म गोर्खामा छु, पालुङटारमा हामीले संकल्प लिएका छौँ 20,000 हिन्दू घरमा गीता पुर्याउने भनेर। त्यस संकल्प अन्तर्गत हामी आइपुगेको र पाथीभरा बचाउनुको लागि, मुक्कुमलुङ बचाउनुको लागि संघर्ष गरिरहेका पक्षमाथि गोली चल्यो भन्ने खबर मैले सामाजिक सञ्जालमा देखेँ। यो बडा दुखद कुरा हो यदि साँच्चीकै गोली चलेको हो र मान्छेलाई त्यहाँबाट संघर्ष गरिरहेका मान्छेहरूलाई त्यहाँबाट लखेट्नको लागि शक्ति प्रयोग गरिएको हो भने यो दुखद खबर भन्नुपर्छ। किनभने राज्यको कार्य भनेको जनताको सेवा गर्नु हो, जनतालाई सेवा प्रदान गर्नु हो। त्यसको लागि जनताले जे जे कुरा माग्छ त्यो त्यो कुरा राज्यले दिनुपर्छ। जनताले नमागेको कुरा राज्यले दिन खोज्यो, दिने प्रयास गर्यो भने कतै न कतै असन्तुष्टि पैदा हुन्छ र त्यसले संघर्षको रूप लिन्छ। त्यो कारणले गर्दा जनचासोलाई पनि राज्यले सम्बोधन गर्नेतिर चाहिँ ध्यान दिनुपर्छ। अहिले राज्यले जनचासोलाई सम्बोधन गर्नेतिर ध्यान नदिएर कुनै एकजना व्यवसायीलाई पक्षपोषण गरेर उसलाई सुरक्षा दिने कार्य गरिरहेको कि भन्ने प्रकारको आम मानिसहरूको बुझाइ हुन गइरहेको छ। र अर्कोतिर अब यो संघर्ष मुक्कुमलुङ बचाउने अथवा पाथीभरालाई बचाउने, त्यसको मौलिक स्वरूपलाई बिग्रिन नदिने, त्यहाँ चाहिँ भोलि सहजै आवत जावत बन्यो भने मान्छेको भिड त बढ्ला, तर अनैतिक क्रियाकलाप पनि त्यति नै बढिदिन सक्छन् भन्ने जुन चिन्ता छ, चासो छ, त्यसलाई सम्बोधन गर्नेतिर पनि अलिकति राज्यले पहल कदमी गरिदिएर जनताका पनि कुरा सुनेर जनताको स्वीकृतिमा, जनताको सहभागितामा फरक ढंगले फरक परियोजना परिचालन गर्यो भने त सुनमा सुगन्ध हुन्थ्यो, त्यो गरेको देखिएन। त्यो अर्को पाटो पनि त्यहाँनिर हामी विश्लेषण गरौं। मुक्कुमलुङ बचाउनलाई, पाथीभरा बचाउनलाई जुन संघर्ष समिति गठन भएका छन् तिनीहरू इफेक्टिभ किन हुन सकिरहेको छैन अथवा त्यहाँ विरोधी पक्षको संख्या सानो किन देखिरहेको छ त, जबकि सामाजिक सञ्जालमा चाहिँ राम्रै समर्थन पाइरहेको छ, तर उपस्थिति न्यून कमजोर मात्राको किन देखियो भने त्यो जसले नेतृत्व गरिराख्नु भएको छ त्यहाँ मध्ये कतिपय मान्छेले आफ्ना अन्तर्वार्ताहरूमा, आफ्ना भाषणहरूमा हिन्दूहरूलाई तथानाम गाली गरेको, बेइज्जती पनि लाजै नमानिकन गाली गर्ने गरेको, हिन्दू धर्मको नामै सुन्न नचाहने बरु क्रिश्चियन मिसनरीहरूलाई सपोर्ट गर्ने, क्रिश्चियनहरूको पक्षमा वक्तव्यबाजी गर्ने, भाषणबाजी गर्ने गरेको, त्यस पछाडि केही समय अगाडि पाथीभरा होइन मुक्कुमलुङ हो, यसलाई हामीले जोगाउनुपर्छ, हाम्रो धार्मिक स्थल हो, यहाँ चाहिँ अरूले आउन पाउँदैन भन्ने प्रकारको नेगेटिभ भाष्य निर्माण गरेर एउटा चाहिँ पाथीभरा देवीलाई मान्ने भक्तजनहरूकै बीचमा पनि थरको आधारमा, धर्मको आधारमा कित्ताकाट गराएर खुम्च्याउन खोजेको जस्तो क्रियाकलापहरू भइरहेको थियो। र त्यस पछाडि अहिले आएर परिणाम के भयो त भन्दाखेरि हिजो घृणाको राजनीति, जातीय घृणाको राजनीति गरिरहेका, धार्मिक घृणाको राजनीति गरिरहेका, नेपालका रैथाने धर्म संस्कृति एक ठाउँमा आउनुपर्छ भनिराख्दाखेरि यो रैथाने धर्म संस्कृतिका मान्छे एक ठाउँमा आइहाल्छन् कि भनेर एक ठाउँमा आउन नदिनको लागि सक्रिय भएका मान्छेहरू नै आज त्यो मुक्कुमलुङ बचाउ संघर्ष समितिको नेतृत्व गरिरहेको अवस्थामा त्यहाँ मास कम देखिएको जस्तो भएको छ, कम मान्छेहरूको भौतिक उपस्थिति भएको जस्तो देखिएको छ। तर त्यसलाई त्यसरी बुझ्नु हुँदैन। जनसमर्थन व्यापक छ, सामाजिक सञ्जालहरूबाट पनि हामी देख्न सक्छौँ। त्यही भएर सरकारले जनचासोलाई सम्बोधन गर्नुपर्छ। विकास चाहिँदैन भनेको होइन, तर विकासको नाममा धार्मिक स्थलको विनाश गर्ने कार्य पनि गर्नु हुँदैन, धार्मिक स्थलको स्वरूप बिगार्ने कार्य पनि गर्नु हुँदैन, धार्मिक आस्था घट्ने खालका क्रियाकलाप पनि गर्नु हुँदैन। धन्यवाद।